को चुनावी अभियान,
कार्यकालको समीक्षादेखि उम्मेद्वारका एजेन्डामा जनतासँग बहस,
प्रचारदेखि चुनावी माहौल अनि नतिजा, हरेक पलको हामी दिनेछौँ अपडेट।
मेचीदेखि महाकाली, सहरदेखि दूरदराजसम्म ऋषि धमलाको साथमा मिसन इलेक्सन।
मात्र प्राइम टाइम एचडीमा।
नमस्कार आदि दर्शक, यतिखेर हामी कलैया नगरपालिकामा छौँ र कलैयाको कुरा गर्दाखेरि, कलैया नगरपालिकाको कुरा गर्दाखेरि, बारा जिल्लाको कुरा गर्दाखेरि, विकास र समृद्धिको कुरा गर्दाखेरि कलैयाले कति प्रगति गर्यो, कति उन्नति गर्यो, कलैया नगरपालिका साँच्चीकै सफा छ कि छैन, कलैया नगरपालिका साँच्चीकै जनताको चाहना अनुसार काम गर्न सफल भए कि भएन, कलैया नगरपालिकाले जनताको चाहनालाई सम्बोधन गरेको छ कि छैन, यो नगरपालिका हराभरा स्वच्छ छ कि छैन, सफा सुग्घर छ कि छैन, विकास र पूर्वाधारमा, खानेपानीमा, आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। यहाँहरू सबैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु र आज हामी कलैयाको बारेमा, कलैयाको नगरपालिकाको बारेमा, कलैयाको विकासको बारेमा, कलैयाको उन्नति र प्रगतिको बारेमा, कलैयामा भइरहेको भ्रष्टाचारको बारेमा आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ। अहिलेको अवस्थामा कलैयाका जनताका प्रतिनिधिले कति काम गरे र अब के काम गर्ने, कलैयालाई कस्तो नगरपालिका बनाउने, नमुनाको नगरपालिका बनाउने कि नबनाउने भन्ने बहसमा हामी छौँ। र हामी जनताबाट आज प्रश्न लिन चाहन्छौँ। हामी जनताबाट प्रश्न लिइसकेपछि मेयरहरूसँग अहिले हाम्रो बिचमा मेयरका उम्मेदवारहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। 6 जनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेपाली कङ्ग्रेसका जिल्ला सभापति नेता राजेश राय यादवजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब तपाईँको एजेन्डा के छ? तपाईँ फेरि पनि मेयरको उम्मेदवार, बताउनुहोस् अब जनतालाई।
अहिले धेरै हाम्रो कलैया उपमहानगरपालिकाको योजनाहरू आधा अधुरो छन्, जसरी कि हाम्रो यो पार्कमा को टाइपमा पोखरी निर्माण हुँदैछ र यो हाम्रो राम मन्दिरको पार्क पनि बन्दैछ र यसै गरी विभिन्न विद्यालयहरू पनि व्यवस्थित भइ नै राखेको छ र त्यसलाई एकदमै हाम्रो कलैया उपमहानगरपालिकामा प्राविधिक शिक्षालाई नै प्राथमिकतामा दिएर अगाडि बढ्ने र यो स्वास्थ्यलाई आधुनिकीकरणमा स्वास्थ्य सुविधा पनि दिने र यो गरिब जुन जनता छ, गरिबी रेखा मुनि जनता छ, त्यसलाई गरिबी रेखा भन्दा माथि उठाउनको लागि त्यसलाई रोजगारमूलक कार्यक्रम अगाडि बढाउने यस्तो किसिमको कार्यक्रम लिएर आएको छौँ हामी।
अब तपाईँले मेयरमा जसरी फेरि दोहोऱ्याउने जुन सङ्कल्प गर्नुभएको छ, तपाईँको कार्यकालमा तपाईँले के गर्नुभयो र अब कलैया नगरपालिकालाई राम्रो बनाउनको लागि तपाईँसँग गुरु योजना के छ? किनभने नमुनाको नगरपालिका किन कलैया बन्न सकेन, किन बाटोहरू पिच हुन सकेन, किन पूर्वाधारमा प्रगति हुन सकेन?
अब यसमा के छ भने कि हाम्रो पूर्वाधारको यो जुन पिलुवावा कलैया मटियाडवा जुन सडक खण्ड छ, यसमा धेरै विवाद भएर मुद्दामा गएर एकचोटिको टेन्डर रद्द भएर यो टेन्डर फेरि दोस्रो पल्ट भएको छ र यो प्राविधिक कारणले यो काम हुन सुरु भएको छैन, तर यो काम छिटो नै सुरु हुन्छ, किनभने कि यो प्राविधिक यो मुद्दाको कारणले यो रोड हाम्रो आधा अधुरो भएको हो र हाम्रो कार्यकालमा विद्यालयको व्यवस्थापन गरेको छौँ हामीहरूले, जसरी कि नमुना विद्यालय नै छ। यो मलाई लाग्छ कि बारा जिल्लामा यस्तो नमुना विद्यालय दुर्गा मावि नमुना विद्यालय जस्तो नहोला र त्यस्तै हाम्रो विद्यालयहरूमा यो 24 नम्बरको मनहरवा मावि छ, त्यो पनि नमुना नै छ। यस्तो किसिमको विद्यालयहरूको सबै ठाउँमा विद्यालयहरूको व्यवस्थापन गरेको छौँ र त्यस्तै हाम्रो स्वास्थ्यको आधारभूत स्वास्थ्य चौकीहरूलाई पनि व्यवस्थापन गरेको छौँ।
होइन, तपाईँले नमुनाको विद्यालय बनाएको छु भन्नुभयो, शिक्षामा गुणात्मक फड्को मारेको छ कलैयाले?
शिक्षाको कुरोमा आजको दिनमा दुर्गा मामीमा एडमिसन गराउनको लागि क्युब लाग्नुपर्छ, टेस्ट दिएर मात्र एडमिसन हुन्छ। अब यो हिसाबले बुझ्यौ कि फड्को मारेको छ कि छैन, तर बिस्तारै के छ भने कि व्यवस्थापन व्यवस्थित छिटै हुँदैन, बिस्तारै व्यवस्थित हुँदै जान्छ। त्यो हिसाबले हाम्रो एकदमै नमुना विद्यालय छ यो दुर्गा माविमा। के छ भने खुल्ला छैन एडमिसन गराउनको लागि, त्यस टेस्ट हुन्छ, त्यसपछि एडमिसन हुन्छ त्यसमा।
तपाईँ भन्नुहोस्, तपाईँको एजेन्डा के छ? जस्तो राजेशजीले भन्नुभयो कलैयामा मैले महत्त्वपूर्ण धेरै काम गरेको छु 5 वर्षमा, विकासमा, पूर्वाधारमा, स्वास्थ्यमा, शिक्षामा गर्नुभएको छ?
सबभन्दा त पहिला म यो प्राइम टेलिभिजन जुन यहाँ आज कलैया उपमहानगरपालिकामा कार्यक्रम राख्नुभयो र यति जनमानस उपस्थिति गराइदिनु भयो, यो प्राइम टेलिभिजनलाई र ऋषि धमला सरलाई म आफ्नो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट धन्यवाद दिन्छु। र नेपाल मजदुर किसान पार्टीको कलैया उपमहानगरपालिकामा उम्मेदवारी किन
किन उम्मेदवारी?
किन र के को लागि? साँच्चीकै भन्ने हो भने नेपाल मजदुर किसान पार्टीको उम्मेदवारी भनेको शिक्षा, स्वास्थ्य, सडक, सरसफाई, खेलकुद, कृषि र संस्कृति सम्पदाको लागि हो। र हाम्रो उम्मेदवारी भनेको यही होइन, देशभरि परेको छ। र एमसिसीको विरोध जुन कि अहिले जनताहरू नेपालमा कराइरहेको थियो कि एमसिसी पारित नगर नगर, नदी लाना नबेच, तर पनि यिनीहरू बेच्यो। र यो बारा जिल्लाको कलैया उपमहानगरपालिका सदरमुकाम र मुटु हो, त्यसैले नेपाल मजदुर किसान पार्टीको हाम्रो उम्मेदवारी परेको छ।
अब तपाईँको उम्मेदवारी के?
यहाँ कलैया नगरपालिकामा अब कतै रोड बनेको देखिएको छैन, नालाको मर्मत सम्भार पनि केही देखिएको छैन अहिलेसम्म।
निवर्तमान फेरि उम्मेदवारी दिनुभएको राजेशजीले भन्नुभएको छ काम गरेँ भनेर,
अहिले पनि व्यवस्था राम्रो छैन। त्यसले गर्दा अब मैले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट आफ्नो केही शब्दहरू लेखेर ल्याएको छु।
होइन? लेखेर ल्याएको कुरा तपाईँले पढ्न पाउनुहुन्न, तपाईँले जनताको कुरा भन्ने हो, आज लेखेर यहाँ भाषण गर्ने होइन। तपाईँको एजेन्डा के छ भन्नुहोस्, प्रतिबद्धता भन्नुहोस्।
अब हाम्रो एजेन्डा विकास हो। अब गरिब जनताको लागि निःशुल्क स्वास्थ्य सेवा, एम्बुलेन्स सेवा सबै सुचारू गर्नुपर्ने हो। अब भ्रष्टाचार हुन दिनु हुँदैन,
भ्रष्टाचार अन्त्य गर्नुपर्छ।
भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। हामी भ्रष्टाचारको लागि, भ्रष्टाचारको विरुद्धमा आन्दोलन निरन्तर गरिराखेका छौँ। राष्ट्रवादी।
तपाईँको एजेन्डा के छ भन्नुहोस्, बुदागत रूपमा व्याख्या नगरी नामसहित भन्नुहोस्,
सबभन्दा
बसेर बसेर
पहिला त प्राइम न्युजलाई धन्यवाद छ र ऋषिजीलाई एउटा सम्झना गराइदिन्छु कि यो ऋषिजीसँग मेरो दोस्रो चोटि भेट हो। एउटा भरत चोकमा भएको थियो, त्यहाँ पनि मैले अन्तर्वार्ता दिएका थिएँ। र अब राजेशजीले जुन भन्नुभयो एउटा पनि त्यसमा सत्यता छैन। सबभन्दा पहिला त म त्यही त भन्न छु, उहाँले विकासको कुरा गर्नुभयो, यहाँ विकासको कुरा गर्नुभयो, हामीले यहाँ नगरवासी बसेका छन्, उहाँहरूसँग सोध्नुहोस् कि उहाँले के के विकास गर्नुभएको छ।
कसरी सत्यता छ भन्नुहोस् ल।
विकास गरे भए यो नगरमा देखिन्थ्यो विकास, एउटा पनि विकास भएको छैन। यो झुटको खेती कहिलेसम्म चल्ने हो? उहाँले काङ्ग्रेसले कुनै विकास गरेको छैन, राजेशजीले कुनै विकास गर्नुभएको छैन। सुन्नुभयो? यो तपाईँ म यो नगरवासीसँग तपाईँहरू सोध्नुहोस् मैले झुटो बोले कि साँचो बोले हो भनेर। अब चाहिँ यहाँ विकास गर्नको लागि तपाईँले दिल्लीको जसरी केजरीवाल छ त्यस्तो उम्मेदवार हुनु पर्यो र योगी जस्तो सुशासन दिने उम्मेदवार हुनुपर्छ, अनि मात्र यहाँ कलियाको विकास हुन्छ।
अनि तपाईँले चाहिँ दिन सक्नुहुन्छ त्यो आदर्श?
म दिन सक्छु, यो मेरो ग्यारेन्टी छ, म दिन सक्छु।
तपाईँको पार्टीले के गर्न सक्छ नामसहित भन्नुहोस्।
मेरो पार्टी साझा विवेकशील पार्टी हो,
साझा विवेकशील पार्टीले चाहिँ परिवर्तन गर्न सक्छ?
एकदम गर्न सक्छ।
कहाँ गर्ने परिवर्तन?
जनताले होइन, नगरवासीले देउस् न मौका, म गर्न तयार छु।
पार्टी त टुक्रा टुक्रा भएको छ।
कुन पार्टी? यो सुन्नुहोस् पहिले, साझा विवेकशील पार्टी ओ ऋषिजी, साझा विवेकशील पार्टी टुक्रा टुक्रा भएको छैन।
साझा विवेकशील पार्टी, विवेकशील साझा पार्टी रविन्द्र मिश्र हिजो मैले अन्तर्वार्ता लिएको थिएँ,
कम्युनिस्ट काङ्ग्रेस यिनीहरू टुक्रा टुक्रा भएका छन्, हाम्रो पार्टी टुक्रा टुक्रा भएको छैन। त्यही भएर यो विकासको लागि विकास अगर चाहियो भने नगरमा यो विवेकशील साझा पार्टीले मात्र गर्न सक्छ, अरू कसैले गर्न सक्दैन। यो तपाईँले एकदम लेखेर म दिन्छु।
तपाईँले भ्रष्टाचार अन्त्यको लागि के योजना बनाउनु भएको छ?
अब यो त यही नगरवासीसँग सोध्नुहोस् कि म भ्रष्टाचारी हो कि के हो भनेर। यहाँ त हतकडीसम्म लागेको छ, हतकडीसम्म लागेको छ। यस्ता यस्ता पनि मेयर यहाँ आएका छन्, सोध्नुहोस्। यहाँ अहिले फेसबुकमा तपाईँले हेर्नुहुन्छ भने तपाईँलाई थाहा हुन्छ, मैले यहाँ ढाँट्या होइन, यहाँ यत्र नगरवासी छन्।
मैले ढाँटेर कुरा गरेँ होइन, सत्य कुरा म बताउन लाग्छु। अनि यहाँ झुटो यहाँ आएर विकास गरेको छु, विकास गरेको छु भनेर हुन्छ?
ल तपाईँको एजेन्डा के छ भन्नुहोस्।
केही विकास भएको छैन यहाँ।
प्राइम टिभी लगायत हाम्रो ऋषि सर र उपस्थित सबैमा मेरो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार, जय मधेस। मेरो उम्मेदवारी किन, म यो बताउन चाहन्छु कि अहिले हालमा म एउटा पेपरमा केही बुन्दाहरू लेखेर हर प्रत्येक जनताको घरमा पुगेर त्यो बुन्दाको कागज म दिइरहेछु कि मेरो उम्मेदवारी किन। आजको दिनमा कलैया उपमहानगरपालिकामा एउटा इमान्दार र एउटा विकास प्रेमी र एउटा समाजको स्थिति सुधार्ने व्यक्ति चाहियो। मेरो उम्मेदवारी त्यहीको लागि हो।
तपाईँको उम्मेदवारी किन बताउनुहोस्।
धन्यवाद सर। मेरो पार्टीको धारणा नै छ कि जनता राज ल्याउने, सामुदायिक स्वराज र भ्रष्टाचार मुक्त देशलाई बनाउने। र यहाँ जुन कुराहरू उठेको छ उपमहानगरपालिकाको विषयमा, यो उपमहानगरपालिकामा फोहोरै फोहोरले भरिएको उपमहानगरपालिका, त्यो फोहोरले गर्दा हाम्रो उपमहानगरपालिकाको नगरवासीहरूलाई, त्यो जनताहरूलाई बिरामी नै बिरामी पारेको छ। र यति मात्र होइन, कोरोना कालमा पनि जुन घर जनताहरूलाई घरमा थुनेर उसको मुख बन्द गरेर सरकारबाट आएको राहतहरू यी जनप्रतिनिधिहरू खाएको छ, त्यो जनताको दैलोमा पुगेको छैन।
होइन, तपाईँसँग आधार के छ? जनताका प्रतिनिधिहरूले के खाए,
सुनेन सर,
के खाए क्या जनताका प्रतिनिधिहरूले?
जनता आफ्नो जे जुरियो जे पायो खायो, तर प्रश्न छ तपाईँ रेकर्ड निकालेर हेर्नुहोस्, हाम्रो सरकारले दिएको जनताको राहत कति छ र कति बाँट्यो त्यो प्रश्न होला। र उपमहानगरपालिकामा प्रत्येक साल 50 करोड रुपियाँ फ्रिज हुन्छ, त्यो सदुपयोग हुँदैन। यो उपमहानगरपालिकाको यस्तो यस्तो चाहिँ काम छ, कुरा छ। र मेरो उम्मेदवारी तपाईँलाई म भन्दैछु, मेरो उम्मेदवारी परेको किन? म शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेको छु। म यहाँको रामराजा क्याम्पसलाई म यसमा हरेक प्रकारको हरेक फ्याकल्टीको इन्जिनियरिङ प्राविधिक शिक्षा हामी बनाउँछौँ, रामराजा क्याम्पसलाई विकास गर्छौँ र यही बरेवा हस्पिटललाई हामी टिचिङ जस्तै प्राविधिक त्यहाँ इलाज सेवा दिन्छौँ। हामी वार्ड वार्डमा एमबिबिएस डाक्टर र एम्बुलेन्स सबै सुविधाहरू हामी हाम्रो योजना छ दिने।
तपाईँको योजना छ। Thank you so much. अब राजेशजी, तपाईँले काम गर्न नसकेको गुनासो आयो, तपाईँ भन्नुहोस् त, उहाँहरूको कुरासँग तपाईँको सहमति कि विमति?
जुन अहिलेसम्म हाम्रो कलैया उपमहानगरपालिकामा जुन बजेट आएको छ त्यो अहिलेसम्म फ्रिज भएको छैन। कार्यक्रमको जुन जस्तो कार्यक्रम सञ्चालन भएको छ र धेरै जसो जुन कार्यक्रममा शिक्षामा पैसाहरू आउँछन्, जुन कि त्यो नचल्ने पैसा त्यो फिर्ता भएर गएको हो। र अरू जुन हाम्रो जुन विकासको काम छ, जसरी कि कृषि छ, कृषिमा पनि हाम्रो प्याकेजको कार्यक्रमहरू चलेको छ, पशु छ त्यसको पनि प्याकेजहरू चलाएको छौँ, विभिन्न वाडाहरूमा चलेको छ र हाम्रो कुनै पनि कार्यक्रम अधुरो छैन। र विकासको काम बाटो सबै ठाउँमा बाटो बनेको छ र जुन बाटो जुन आधा अधुरो छ त्यो मैले सुरुमा नै भनेको थिएँ कि यो मुद्दा र विवादको कारणले भएन र कोरोना कालको कारणले भएन र अहिले आएर यो टेन्डर पनि भएको छ, अब काम पनि हुन्छ।
अब तपाईँहरूको प्रश्न के छ? जनताको प्रश्न राजेश राई के छ भन्नुहोस्। राजेश राय यादवलाई 5 दलीय गठबन्धनको उम्मेदवार उहाँलाई तपाईँहरूको प्रश्न के छ?
धन्यवाद। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णलाई मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले र म राष्ट्रिय युवा सङ्घ नेपालको जिल्ला अध्यक्ष र केन्द्रीय सचिवालय सदस्यको तर्फबाट प्राइम टेलिभिजनलाई र उपस्थित सम्पूर्ण जनसमुदायलाई मेरो पार्टीको तर्फबाट म आफ्नो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज सर्वप्रथम यो प्राइम टाइम टेलिभिजनलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि कम्तीमा बारा जिल्लामा यो 5 वर्षमा पहिलोचोटि हाम्रो जनप्रतिनिधि, हाम्रो नगरपिता नै भनौँ, मेयर साहबसँग प्रत्यक्ष रूपमा कुरा गर्न पाएकोमा म यो अवसर जुडाइदिएकोमा म फेरि पनि प्राइम टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। म गर्वका साथ भन्न चाहन्छु, यो कलैया नगरपालिकालाई कलैया उपमहानगरपालिका बनाउनको लागि हामीले यहाँ सडक आन्दोलन गरेर खुनसम्म बहाउने काम गरेका छौँ। त्यो आन्दोलनको दिन मलाई याद छ, जुन बेला हाम्रो पार्टी पनि सरकारमा थियो, तर तत्कालीन उद्धव पार्टी सङ्घको अध्यक्ष हाम्रो पार्टीको अहिले नेकपा एमालेको जिल्ला अध्यक्ष कमरेड विनोद शाह, उहाँ चाहिँ पूर्व 54 सालको उपमेयर पनि हुनुहुन्छ। त्यो उद्धव बाडिया सङ्घको नेतृत्वमा हामीले यो कलैयालाई उपमहानगरपालिका बनाउनुपर्छ भन्ने विषयमा लिएर पार्टी सरकारमा पनि थियो, तर पार्टी सरकारभन्दा पनि हाम्रो नगरको जनता ठुलो हो भन्ने उद्देश्यको साथमा हामी सडकमा आयौँ। यो कलैयालाई कलैया उपमहानगरपालिका बनाउने हामी सबै आन्दोलन गऱ्यौँ। तर गर्वको साथमा भन्न चाहन्छु, सिना चौडा गरेर हामीले कलैया उपमहानगरपालिका कम्तीमा 1 महिना आन्दोलन गरेर हामीले ढुङ्गा मुढा गरेर गाडीसम्म जलाउने काम हामी गऱ्यौँ।
होइन, तपाईँको प्रश्न के?
तब मात्र गएर म राख्छु, तब मात्र गएर यो कलैया उपमहानगरपालिका बनेको छ। तर म दुःखको साथ भन्न चाहन्छु र शिर निहुरेको छ हाम्रो जनप्रतिनिधि हाम्रो मेयर साहबले।
तर तपाईँको मेयरको उम्मेदवार किन आउनु भएन त यहाँ?
म तपाईँलाई
जनताको बिचमा भन्नुहोस्, किन ल्याउन सक्नु भएन तपाईँले? हामीले त बोलाएका थियौँ, आउनु पर्थ्यो नि त, फेस गर्नु पर्थ्यो तपाईँको उम्मेदवार।
ल ल म ठिक छ, एकदम एकदम आउनुपर्छ, एकदम आउनुपर्छ।
खोइ
त्यसको जवाब म दिन्छु हजुरलाई। हाम्रो पार्टीको विशेष मिटिङ 8वटै जिल्लाको अध्यक्षलाई बोलाइएको छ त्यहाँ के भन्छ चितवनमा कार्यक्रम भएको हुनाले उहाँ चाहिँ उपस्थित हुन सक्नु भएन। हजुर, यो कलैया उपमहानगरपालिकामा हाम्रो कलैया उपमहानगरपालिका आज भ्रष्टाचारमा देशमा बारामा यो कलैया उपमहानगरपालिका 1 नम्बरमा भएको छ। म आफ्नो जनप्रतिनिधि मेयर साहबलाई सोध्न चाहन्छु, किन यो हाम्रो शिर निहुराउने काम भयो? हाम्रो बारा जिल्ला त एउटा हामीले ल्याएको उपमहानगरपालिकालाई कसरी तपाईँले शिर निहुराउने काम गर्नुभयो? हामी आज लज्जित छौँ कि बारा जिल्लाको कलैया उपमहानगरपालिका भ्रष्टाचारीमा नम्बर 1 छ, कसरी भ्रष्टाचारी हुन पुग्यो? अर्को कुरा
आदर दिनुहोस्, आदर दिनुहोस्, कसरी भ्रष्टाचारीमा नम्बर 1 भयो कलैया उपमहानगरपालिका?
हजुर
बुदागत रूपमा भन्नुहोस् न, खोइ
है, त्यही म भनिरहेको छु।
हच्चको भएर कुरा नगर्नुहोस्,
मेरो सवाल छ हाम्रो नगरपिता हाम्रो आदरणीय मेयर साहब हाम्रो राजेश राय यादवजीसँग, किन त्यसरी भयो, भ्रष्टाचारीमा किन मुछियो? हाम्रो
बताउनुहोस् न, बताउनुहोस्।
अर्को प्रश्न मेरो छ, कोरोनाको समयमा त्यति महामारीको समयमा जुन आक्रान्त एउटा थियो, हाम्रो मधेसभरि नै आक्रान्त स्थिति थियो, त्यो बेला चाहिँ जुन जनताको मत लिएर, जुन जनताले मत दिएर उहाँलाई नगरपिताको सम्मान गर्यो, यहाँ नगरवासीलाई त्यसरी हाम्रो एउटा कोरोनाको समयमा जुन उहाँले यहाँ नगरपालिकाबाट एउटा सडेको दाल जुन वितरण गरिने काम गर्यो, सडेको दाल वितरण गरिसकेपछि जबकि कलैया कुनै पनि उपमहानगरपालिका प्रोटोकलमा सिडिओ साहेब भन्दा प्रोटोकल नेपाल सरकारले दिएको छ, तर त्यही सिडिओ साहेबको अधीनमा हाम्रो कलैया उपमहानगरपालिकाको मेयर साहेबलाई अरेस्ट गरेर चुनिनसम्म कारवाही सम्मको काम भयो। कलैया उपमहानगरपालिकाको मेयर चाहिँ बारा जिल्लाको प्रहरी कार्यालयमा उहाँले थुनिनुभयो। हाम्रो शिर निहुरेको छ, बारा जिल्लाको शिर निहुरेको छ। जसले बारा जिल्लालाई कलैया उपमहानगरपालिका बनायो त्यसको शिर निहुरेको छ। म उहाँसँग सवाल गर्न चाहन्छु, किन त्यस्तो समस्या आयो?
तपाईँको प्रश्न भाषण गर्ने प्रश्न सोध्नुहोस्, प्रश्न
प्रश्न त्यही सोधिरहेको छु मेयर साहबसँग, किन त्यो दिन आयो मेयर साहब?
भाषण तपाईँको मेयर साहबले बस्नुहोस्, तपाईँ बस्नुहोस्, बस्नुहोस्।
हाम्रो म भाषण गरेको होइन, म भाषण गरेको होइन, म उहाँसँग सोध्न चाहन्छु, हाम्रो बारावासीको शिर निहुरेको छ, किन त्यो निहुरियो? त्यो कुराको जवाब दिनुपर्छ।
प्रश्न सोध्नु, प्रश्न, भाषण होइन।
म उहाँसँग एक मिनट,
जनताले बोल्न दिन्छु तर प्रश्न सोध्ने।
मैले भाषण गरेको होइन।
भाषण धेरै सुन्यो हामीले, काम गर्नुहोस्, काम।
प्रश्न सुन्नुहोस्, प्रश्न सुन्नुहोस् ऋषि धमलाजी, प्रश्न सुन्नुहोस्। तपाईँ म आफ्नो नगर पितासँग प्रश्न गर्दैछु। मैले उहाँलाई चिया पसलमा भनेको थिएँ, मेयर साहब तपाईँसँग बढी अपेक्षा छैन, कलैयाको घन्टाघरको घडी चलाइदिनुहोस् र कलैयामा भएको जुन पिसाब ठाउँ छ त्यसलाई नियन्त्रण किन गरिदिनुहोस्, त्यो किन भएन?
धेरै भयो भाषण, एक्सन चाहियो, काम चाहियो।
म उहाँसँग सल्लाह जान्न चाहन्छु।
बस्नुहोस्।
हाम्रो देशभरि कहीँ पनि चुङ्गी कर उठाउने व्यवस्था थिएन, तर कलैया उपमहानगरपालिकाले किन चुङ्गी कर उठाउने काम गर्यो, त्यो पनि हामीले बन्द गरायौँ। त्यहाँ कसरी भ्रष्टाचार भयो, म यो सबैको जवाब जान्न चाहन्छु म हाम्रो नगर पिता राजेश राय यादवजीसँग। धन्यवाद।
अब यसमा के छ भने कि यो जुन दाल काण्ड आइराखेको छ, अब यो दाल काण्ड के छ भने कि यो राजनीतिक मुद्दा थियो।
केशव
किन यो कुनै जनताको गुनासो थियो त्यतिखेर, न कुनै समुदायबाट गुनासो आएको थियो, यो राजनीतिक मुद्दा थियो। र यो मुद्दा राजनीतिक मुद्दा भएन, यो राजनीतिक मुद्दा अब लान्छना लगाइएको मुद्दा हो र यो मुद्दा टुङ्गो लागेको छ। र यो घण्टाघरको कुरो, घण्टाघरको त्यो टेन्डर प्रक्रियामा गई, टेन्डर भइसकेको छ, त्यो घण्टाघरको घडी एक महिनामा पाउँदैन, त्यो 6 महिनाभन्दा बढी टाइम लाग्छ, त्यो घण्टाघरको घडी चल्छ।
बताउनुहोस्।
नमस्कार सबैजनामा, म डाक्टर सुशील कुमार शाह। म सर्वप्रथम के भन्न चाहन्छु भने विकास भनेको के हो? खालि रोड बन्दियो, नाला बन्दियो, त्यो विकास होइन। त्यो विकासको एउटा पेटा मात्रै हो, त्यो इन्फ्रास्ट्रक्चर एउटा फ्याक्टर मात्रै हो। विकास कसलाई भनिन्छ? जब जनताको घरमा परिवर्तन आउँदछ। के तपाईँले जनताको घरमा परिवर्तन गर्न सक्नुभयो? के तपाईँले कलैयाको विकासको लागि पर क्यापिटल इन्कम इन्क्रिज गर्न सक्नुभयो? के तपाईँ कलैयाको विकासको लागि त्यहाँको ग्रस डोमेस्टिक प्रडक्ट बढाउन सक्नुभयो? के कलैयाको विकासको लागि ह्युमन डेभलपमेन्ट इन्डेक्स रेसियो बढाउन सक्नुभयो? के तपाईँले शिक्षामा आधुनिकरण प्राविधिक शिक्षा ल्याउन सक्नुभयो? तपाईँले जनतालाई स्वास्थ्यको लागि निःशुल्क स्वास्थ्य र गुणस्तरीय स्वास्थ्य दिन सक्नुभयो? अर्को कुरा, तपाईँ मेयर साहब हुनुहुन्छ, नगरपिता हुनुहुन्छ, नगरपिता भन्नुहुन्छ, भन्दै गर्दा आज कलैयाको हरेक कार्यालयमा भ्रष्टाचार हुन्छ, नाकि कार्यालयमा, तपाईँले बसेको कार्यालयमा पनि भ्रष्टाचार हुन्छ। तपाईँले त्यो रोकथाम गर्न सक्नुभयो? म सोध्न चाहन्छु आदरणीय मेयर साहबलाई कि त्यो भ्रष्टाचार कसले रोकिदिने? तपाईँ त नगरपिता हुनुहुन्छ, सबै कार्यालयका पिता हुनुहुन्छ, त्यो रोक्ने काम कसले गरिदिने? अर्को कुरा भन्न चाहन्छु, आज रोड त बनियो, धेरै रोड मैले देखेँ, तर त्यो रोडमा भएको धुलोलाई कसले सफा गरिदिने? कमसे कम त्यो रोड क्लिनिङको लागि साइक्लिङ मसिन आउँछ, एउटा क्लिनिङ मसिन, वासिङ मसिन आउँछ, त्यो रोड सफा गर्नलाई त्यो एउटा राखिदिनु पर्ने भएको अवस्था थिएन। आज म भन्न चाहन्छु कि कलैयाको 27वटा वार्डमा एउटा सुलभ शौचालय भइदिनु पर्ने अवस्था थिएन। के कलैयाको हरेक 27वटा वार्डमा एउटा चिल्ड्रेन पार्क भइदिने अवस्था थिएन? के कलैयाको हरेक वार्डमा वृद्ध आश्रम, वृद्धहरूको लागि बस्ने अवस्था थिए कि थिएन? म सोध्न चाहन्छु तपाईँलाई, निवेदन गर्न चाहे कि तपाईँ मेयर त बन्नुभयो, तर जनताको मन जित्ने मेयर बन्न सक्नु भएन मेयर साहब। त्यसकारण मेरो विकासको, तपाईँको विकासको योजनाप्रति मैले आक्रोश व्यक्त गरेको र विरोध गरेको यस सवालको जवाब म तपाईँसँग लिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
त्यो त राम्रोसँग सुन्नै सकेन। अब के छ भने कि शिक्षाको क्षेत्रमा प्राविधिक शिक्षा, टेक्निकल, जसरी कि हाम्रो आजको दिनमा टेक्निकल शिक्षाको लागि कम्प्युटरको युग आएको छ, सबै निमाविदेखि माविसम्मको लागि प्राविमा पनि उपलब्ध गराइएको छ। सबै विद्यालयहरूमा प्राविदेखि माविसम्म कम्प्युटर शिक्षाको लागि सबै विद्यालयहरूमा उपलब्ध गराएको छौँ। र वृद्धाश्रमको लागि हाम्रो अहिले कलैया उपमहानगरपालिकामा समुदायबाट त्यस्तो किसिमको अहिले समस्या आएको छैन, त्यो कारणले वृद्धाश्रमको स्थापना गरिएको छैन। तर समुदायको माग अनुसार समस्याको सम्बोधन गरिएको हो। त्यस्तो किसिमको कलैया उप महानगरपालिकामा त्यस्तो माग आएको छैन। र यो भ्रष्टाचारको कुरोमा जुन भ्रष्टाचारको काम आउँछ भने त्यतिखेर कानुनी प्रक्रियाले त्यसलाई कारवाही नै हुन्छ, नहुने कुरै छैन। आफू मन गराउनु जे मन लाग्यो त्यही भन्दाखेरि हुँदैन, त्यो प्रक्रिया छ, कानुनी प्रक्रियामा जान्छ र कानुनले जे गर्नुपर्छ त्यही गर्छ।
अब प्रश्न मेरो अरूलाई छ, किनभने एकजनाले दोहोऱ्याएर प्रश्न सोध्न पाउँदैन, हामी पछि छलफल गर्नेछौँ। ल भन्नुहोस् प्रश्न, तपाईँको प्रश्न। ठिक छ, अब 2 मिनट, अब 2 मिनट, अब उहाँले अब सोध्नुहोस् प्रश्न, प्रश्न मात्रै सोध्नु प्रश्न। अब जस्तो राजेशजीलाई अर्को मिटिङमा जानु छ, तपाईँहरूले राजेशजीलाई केही प्रश्न सोध्नु छ भने अहिले सोध्नुहोस्, किनभने उहाँ अर्को कार्यक्रममा जानु छ, अर्को उहाँको 5 दलीय गठबन्धनको मिटिङ भइरहेछ, त्यो मिटिङबाट उहाँ आइरहनु भएको छ। प्रश्न छैन राजेशजीलाई प्रश्न कसको छ भन्नुहोस्।
एउटा तपाईँसँग निवेदन मेरो के छ भने यहाँ सबैलाई मिटिङमा जानु छ, भाग्ने मिटिङको बहानामा भाग्ने होइन, जनताको सामना गर्नु पर्यो, बुझ्नुभयो?
ल भन्नु,
जनताको सामना गर्नु पर्यो, भागेर हुँदैन। एउटा कुरा
ल सुन्नुहोस्।
तपाईँसँग के निवेदन छ भने हाम्रो यो नगरवासीले भन्नुहुन्छ कि नगरपिता नगरपिता, यस्ता पनि नगरपिता हुन्छ। कोरोना कालमा सडेको दाल सडेको चामल जनताले बाँड्ने यस्ता पनि हुन्छन् नगरपिता। नगरपिता भन्ने हामीलाई लाज लाग्यो। अहिले कुन हिसाबले नगरपिता भन्ने? जसको हातमा हथकडी लाग्यो त्यस्ताले नगरपिता भन्ने? आफै विचार गर्नुहोस् त।
जनताको प्रतिनिधि हो, जनताको प्रतिनिधि
जनताको प्रतिनिधिलाई हातमा हथकडी लगाएर सडेको दाल सडेको चामल दिने जनतालाई लाज लागेन? यहाँ बसेर यो कुरा गर्दा कि मैले भ्रष्टाचारी गरेको छैन, केही गरेको छैन भनेर हुनु पर्यो नि हिम्मत। हामी जस्तो बोल्नलाई
बोलेर मात्रै भएन, काम पनि गर्नु।
बोलेर होइन, जनताले मन बनाइसकेका छन्। यहाँ यत्रो मेयरका उम्मेदवार छन्, कसैले पनि भोट दिन सक्छन् जनताले, तर त्यो सडेको दाल सडेको चामल दिनेलाई कसैले भोट दिँदैन यसपालि। यो मेरो तपाईँसँग यो मेयर साहबलाई पनि अनुरोध छ,
अब त्यो त 30 गते जनताले फैसला गरिहाल्छ,
एकदम जनताले फैसला गर्छन्।
30 गते
धमलाजी के छ भने कि यो सडेको दाल जुन कुरो आइराखेको छ नि, सडेको दालको जुन कुरो आइराखेको छ, त्यो प्रशासनले खोलोमा गरेर जेसिबीले खन्तायो, तर सबै जनताले लगेर खायो, सबै जनताले खायो, एउटा पनि छैन, बाँचेन त्यहाँको दाल।
खोलामा लगेर फ्यालेर इज्जत जोगाएको मात्रै हो, त्यो खोलामा लगेर फ्यालेर इज्जत जोगाएको मात्रै हो, कि मान्छेले थाहा नहोस् भनेर।
त्यो
यो सारा जनतालाई, यो सब नगरवासीलाई थाहा छ यो कुरा।
हामी आफ्नो मेयर साहबलाई जुन कुरा अहिले मेयर साहब
बसेर भनौँ न, बसेर।
भन्नु कि प्रशासन आयो, गोदाम खोल्यो, दाल लगेर पसाहमा राखिदियो र सबै जनताले त्यसलाई लिएर खाइदियो। हेर्नुहोस्, यो विडम्बनाको कुरा हो। हाम्रो समाजमा धेरै जात जाति हुन्छ। पहिला हामी देखेको छौँ, जब मान्छे खाएर गइसक्थ्यो त्यो पातभित्रको भात दालहरू धोएर खान्थ्यो, एकछिन धोएर खान्थ्यो, त्यसको मजबुरी थियो, त्यसलाई कुनै रोग लागेको थिएन त्यो खाएर। तर हामी एउटा मानव जातिको धर्म के हो? यदि त्यो वस्तु अखाद यदि छ भने जब प्रशासनले फालिदियो, त्यो फाल्ने होइन, त्यो गाड्ने हो, खाल्टो खनेर गाड्ने हो। मानिलिऊ कि तिनीहरूलाई आज रोग लागेन, 5 वर्ष 10 वर्ष पछि रोग लाग्छ, तर नलागे पनि सडे गलेको अखाद वस्तु कुनै जनता खुवाउन मानव अधिकारको हनन हो। यो विषय गलत हो मेयर साहेब, तपाईले मेयर पदमा नलड्नुहोस् यदि तपाईसँग नैतिकता छ भने। र तपाईँ फेरि आउनुभयो मेयरमा लडेर यस्तो अशब्द कुरा यो समाजमा तपाईँ राख्नुभयो, तपाईलाई अलिकति शरम हुनुपर्छ कि अखाद्य वस्तु, त्यो म डिएसपी एसपीलाई पनि भन्छु, तिनीहरू पनि दोषी छ। त्यो फाल्ने भनेको होइन, त्यसलाई खाल्टो खनेर गाड्ने हो। धेरै बच्चाहरू जुन अनाथ बच्चाहरू रोडमा फालेको हुन्छ, त्यो अखाद्य वस्तु खान्छ तर त्यो मरिहाल्छ होइन, त्यसलाई रोग लागिहाल्छ होइन, तर मानव धर्मले के भन्छ, त्यो बच्चालाई
अब अन्तिम प्रश्न, बस्नुहोस्, पुग्यो तपाईँको। प्रश्न।
हेलो, मैले मेयर साहबलाई गर्न खोजेको हो भने उहाँ थुनामा पर्नु भएको थियो, त्यो 2 दिन किन थुनामा पर्नुभयो र उहाँको एउटा फेसबुकमा कमेन्ट हामीले हेरेका थियौँ, टिकट माग्न जाँदा मेयर साहबले 17 लाख रुपियाँको डिमान्ड गर्नुभयो, यो कुरामा कहाँसम्म सच्चाइ छ र उहाँ थुनामा किन के कारणले 2 दिन पर्नुभएको हो? धन्यवाद।
यो सबै मनगढ कहानी हो, यसमा केही सत्य छैन, केही सत्य छैन, छैन, कुनै सत्यता छैन यसमा।
कुनै सत्यता छैन।
म अब लाग्छु, म अब
राजजीले भन्नुभयो कुनै सत्यता छैन। उहाँ अहिले अर्को मिटिङमा जाँदै हुनुहुन्छ। अब
ल ल अब मैले भाग्न खोजेको त्यहाँको मास गएर हेरौँ छ कि छैन जम्मा भएको, त्यहाँ मास जम्मा छ।
हेलो
थुनामा बस्नु भएकै हो।
ऋषिजी,
उहाँले भन्नुभयो नि त।
त्यो निराधार प्रश्न गर्दा केही हुन्छ? अब राज्यको र जुन भनिदिइराख्नु भएछ त्यो राजनीतिक मुद्दा थियो, एउटै प्रश्नलाई 13 चोटि नसोध्नु, त्यो राजनीतिक मुद्दा थियो, त्यतिमा टुङ्ग्याउँ त्यसलाई। आज त्यसमा केही छैन।
मेरो प्रश्न आदरणीय नगर प्रमुख रहनुभएका राजेशजीसँग, हामीले राजेशजी हाम्रो मेयर साहब पटक पटक ब्लड डोनेसन, ब्लडको शिविर सञ्चालन गर्नुभयो, बहुत धेरै ठाउँमा उहाँ गएर रिबिन काट्नुभयो, तर त्यो ब्लड बारा जिल्लाको ब्लड पर्सा जिल्लामा गइरहेको थियो। दुःखको कुरा के छ कि यो कलैया उपमहानगरपालिका, यो कलैयाको सदरमुकाम भन्ने ठाउँमा एउटा ब्लड ब्याङ्क पनि छैन। त्यो ब्लड ब्याङ्क वीरगञ्जबाट ल्याउनु पर्छ। कतिजना बारा जिल्लामा 3 जनाको मृत्यु भएछ ब्लड ब्याङ्क बिना, ब्लडको बिना बारा जिल्लामा 3 जनाको मृत्यु भएछ। र
अर्को प्रश्न के छ?
कृषि बजारको जुन ठेक्का आएको थियो त्यो ठेक्का फ्रिज भयो, त्यो पनि म मेयर साहबसँग जानकारी गराउन चाहन्छु कि त्यसको पनि प्रश्न दिनुहोस्। र किसानको समयमा मल पाउँदैन, किसान धेरै दुखी छ, तपाईँलाई मेयर बनायो, तपाईँ एउटा वार्डमा जिटियो पनि छैन, नगरपालिकामा जिटो राख्नुभयो 2 दिनमा 3 दिनमा, तर आइरहेको छ, धान चाहिँ गयो। तर रिङ रोडको जुन धारणा थियो, हाम्रो यहाँ रिङ रोडको जुन जयप्रकाश हाम्रो उहाँ नेता हुनुहुन्थ्यो, उहाँले ल्याउनु भएको थियो, त्यो रिङ रोडको अवधारणा कहाँसम्म पुगाउनु भयो, त्यो म प्रश्न सोध्न चाहन्छु।
रिङ रोडको जुन धारणा थियो त्यो प्रदेश सरकारले ल्याएर डिपिआर त गरायो, तर डिपिआरको न यहाँ न त्यसको सूचना आयो न त्यसको बजेट पनि आयो। रिङ रोडको अवधारणा आएको हो र प्रदेश सरकारले त्यसको डिपिआर पनि गराएको हो, तर खोइ प्रदेश सरकारले कहाँसम्म के गर्यो। अर्को यो जुन ब्लड ब्याङ्कको कुरो भइराखेको छ, यो ब्लड ब्याङ्कमा म यो प्रादेशिक अस्पताल हो, बारा जिल्लाको जुन अस्पताल हो प्रादेशिक अस्पताल हो, त्यसमा मिटिङमा त्यो ब्लड ब्याङ्क सञ्चालनको लागि मैले भनेको थिएँ र आज पनि भनिरहेको छु। मैले भनेको छु कि त्यो ब्लड ब्याङ्क सञ्चालनको लागि के गर्नुपर्छ म गर्नको लागि तत्पर थिएँ सबै, तर त्यो मेरो अन्डरस्ट्यान्डिङको कर्मचारी हो, प्रदेश सरकारको कर्मचारी हो, उहाँहरूले व्यवस्थित गर्नु, मलाई के गर्नुपर्छ त्यसको भूमिका म गर्छु। र कृषि बजारमा के छ भने कृषि बजारको टेन्डर भएको छ र अर्को कृषि बजारको लागि अहिले टेन्डर हुन गइराखेको छ 6 करोड प्लसको अहिले टेन्डर हुन गइरहेको छ, त्यसमा 6 करोड रुपियाँ अहिले हालिएको छ कृषि बजारको लागि व्यवस्थित गर्नको लागि। ल अब म लाग्छु, धन्यवाद, नमस्कार।
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु हजुर। ए बैठा न मर्दा, बैठा न, सम्झौता बाद में। म सबैलाई प्रश्न बताउँछु।
ऋषिजी तपाईँसँग मेरो अनुरोध छ, जनतासँग भाग्न खोज्ने मेयर हुन्, जनताको अगाडि जनतासँग फेस गर्न नसक्ने मेयर हो। याद राख्नुहोस्, सबै यस्तालाई भोट दिनु हुँदैन, यस्ता मेयरलाई भोट दिनु हुँदैन। जनताको प्रश्नको जवाब नदिने मान्छेलाई के को भोट दिने हामी? जनताको जवाब नदिने के को भोट दिने हामीले?
कलैयाको
हेर्नुहोस् पहिला, यहाँ काम छ, सबैको मिटिङ छ, जनतासँग भागेर हुन्छ?
म बताउँछु, यो सबै कुरा म खोज्छु, एकछिन अब तपाईँहरू
एकछिन एकछिन, ए ऋषि सर, ए एकछिन, ए तपाईँहरूले शान्त भइदिनुहोस्। ए बाबु एक मिनट, ओ ऋषि सर, एउटा
बैठा बैठा।
यस्ता भाग्ने मेयरसँग हामी मान्दैन। यहाँ तपाईँले बोलाउनु भयो कार्यक्रमको लागि, सबै मेयरलाई बोलाउनु भयो, मेयरको उम्मेदवारलाई, त्यो भागेर हुन्छ?
होइन, मैले त मेयरलाई गएर ल्याएको हो नि त, राजजीलाई
होइन, लाज लाग्नु पर्यो नि त्यस्ता मेयरलाई त।
म त वहीँ गएर लिएर आएको।
नगरवासीको अगाडि टिक्न नसक्ने त्यस्तालाई पनि भोट दिन्छ जनताले?
एकछिन बस्नु। होइन, तपाईँहरू के गरेर बसेको त यत्रो दिन किन भन्नु भएन?
ए ए ए बाबु, ए एकछिन, ए एकछिन, तपाईँहरू सबै एकछिन, एक मिनट बाबु, एक मिनट, एक मिनट, एक मिनट त, एक मिनट रुक न तङ्का। म मेयर साहबको
ल भन्नुहोस्, ल भन्नुहोस्।
ए ए बाबु, ए ए ए एकछिन एकछिन, तपाईँहरू शान्त भएर सुनिदिनुहोस्। एउटा हिन्दीमा शेर छ, खुब राम्रो, तपाईँहरू सुनिदिनुहोस् है। हिन्दीमा बडा राम्रो शेर छ, यस्तै मेयरको लागि। ए बैठेन यार। ए ए ए एकछिन एकछिन, ए गम्भीरा,
होइन सर, प्रश्नको कुरा गर्ने होइन।
हुँदैन हुँदैन, कार्यक्रम समापन हुन्छ, कार्यक्रम समापन हुँदैन त।
ऋषि सर, हाम्रो कुरा मेयर साहबसँग, मेयर साहबले किन भाग्नुभयो?
ए गम्भीरा,
कमसेकम जनताको जवाब दिएर भाग्नु पर्थ्यो उहाँले। होइन होइन दाइ, होइन, मेयर साहबलाई यदि फुर्सद थिएन भने नआउनु पर्थ्यो।
एक मिनट गम्भीरा, एक मिनट रुक जाऊ।
होइन।
म धमलाजीलाई एउटा मेयर साहबको बारेमा एउटा सुनाइदिन्छु। म मेयर साहबको बारेमा एउटा कुरा म सुनाइदिन्छु। बडा राम्रो हिन्दीमा एउटा शेर छ, के भन्छ भने हिन्दीमा, ए सुन्नु, हिन्दीमा सर के भनेको छ भने कति गुलियो कुरा गरेर जानुभयो, मैले यस्तो गरेँ उस्तो गरेँ भनेर सारा मान्छेले झुकाएर जानुभयो, झुकाएर जानुभयो। एकैछिन त्यहाँ के भनेको छ भने हिन्दीमा कस्तो मजाको शेर दिएछ कि जहाँ देख लिया साकी तेरी दरिया दिली को, हेर्नुहोस् पहिला, जहाँ देख लिया साकी तेरी दरिया दिल को और क्या होश बुझाएगी मेरी तसला लबी को, हो जिनके हथेली में लाखों सुराख, वो देना भी चाहे तो क्या देंगे किसी को, भन्नुभयो।
यो तपाईँलाई त्यही भएर यो यस्तो मेयरसँग नगरवासीले केही आशा नगरोस्, सबभन्दा राम्रो।
जयप्रकाशजी बस्नु।
ऋषि धामलाजी, तपाईँसँग मेरो एकछिन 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 है एकछिन। ऋषि धामलाजी, तपाईँसँग मेरो एउटा सवाल छ। तपाईँले बोलाएको कार्यक्रमबाट यहाँको मेयर राजेश राय यादव कार्यक्रम छोडेर भाग्नुभयो, यसको बारेमा तपाईँ के भन्नुहुन्छ? यो लाइभ टेलिभिजन तपाईँको चलिरहेको छ, यहाँ जनताको जवाब दिनुपर्छ। जनताले सोधिरहेका छन्, हाम्रो नगरपिता किन यति भ्रष्टाचारी गर्नुभयो, किन थुनामा पर्नुभयो, 2 दिन किन थुनाउनु भयो? सिडिओ भन्दा पनि माथि प्रोटोकल छ, सिडिओले समातेर गएर प्रहरीले लिएर आयो, किन यसरी भयो? त्यसको जवाब राजेश राय यादवले दिनुपर्छ। यो 12 जिल्लाको जनता यसको जवाब चाहन्छन्। 12 जिल्लाको शिर निहुराउने काम गरेको छ, उहाँले भ्रष्टाचारीमा नम्बर 1 काम गर्नुभएको छ। यहाँ प्रोग्राम चल्दाखेरि एउटा कलेक्टर राख्नु भएको छ, यहाँ जब चेक भन्छ कलेक्टरले फोन गरिहाल्छ, तपाईँको चेक बन्यो, कमिसन लिएर आउनुहोस्। यस्तो यस्तो काम गरेको छ नगरपालिकाले।
सुन्नुहोस्, तपाईँहरूले आज धैर्य राखेर सुन्नुहोस्, मेरो कुरा पहिला सुन्नुहोस्। म किन ढिलो आएको भन्ने कुरा भयो होइन, 1 बजे तपाईँहरूलाई बोलाएको कुरा पनि आयो। म काठमाडौँबाट सिधै काठमाडौँबाट आइरहेको छु तपाईँहरूको कार्यक्रमको लागि। याद गर्नुहोस्, म हिजो कहाँ थिएँ? जनकपुरमा थिएँ, कहाँ थिएँ? विराटनगरमा थिएँ, कहाँ थिएँ? कलैयामा थिएँ। अहिले जब तपाईँहरूले बुझ्नुपर्छ आज ऋषि धमला कसरी कलैयामा आइपुग्यो भन्दाखेरि काठमाडौँबाट सिधै यहाँ आएको छ, तपाईँहरूको लागि आएको छ, कलैया नगरवासीको लागि आएको छ, तपाईँहरूको विकासको लागि आएको छ। ऋषि धमला किन बिहानदेखि बेलुकासम्म किन बोल्छ? मधेस आन्दोलनको बारेमा सबभन्दा बढी बोल्ने पत्रकार को थियो? कसैले बोल्थ्यो काठमाडौँ बसेर? भन्नुहोस्, तपाईँहरू ताली बजाउनुहोस्, हिम्मत गर्नुहोस्। कसले बोलेको थियो? मधेसको अधिकारको बारेमा, मधेसी जनताको बारेमा पीडा मलाई पनि थाहा छ। आज मधेसमा विकास भएन, मधेसमा भ्रष्टाचार भइरहेछ भनेर म बोलिरहेको छु त लगातार। आज मधेसमा किन प्रगति हुन सकेन? किन मधेसी जनताले आज दुःख पाए? नेताहरू किन धनी भए? जनता किन गरिब भए? हाम्रो एजेन्डा हो यो आज। त्यसैले तपाईँलाई साक्षी राख्दै म भन्छु, साक्षी राख्दै, किनभने अहिलेको अवस्थामा तपाईँहरूको पीडा मलाई थाहा छ, तपाईँ भन्नुहोस्।
यहाँ धेरै कुरा आयो साथीहरूको। साँच्चीकै भन्दै हो भने हामी पनि उहाँले जवाब दिन सक्नु भएन, हाम्रो मेयरज्यूले जानुभयो कलैया उपमहानगरपालिका। तर अब हामी त आफ्नो आफ्नो पार्टीको कार्यकर्ता लिएर आएछौँ र लाञ्छना गर्छौँ। यो पनि त हुन सक्छ, जुन हामी मान्छे चुनिरहेछौँ, जुन राजनैतिक दललाई चुनिरहेछौँ, के त्यो राजनैतिक दलहरूले नदीनाला बेचेको होइन, लिपुलेख लिपियाधुरा काला पानी बेचेको होइन, एमसिसी पारित गरेको होइन, भ्रष्टाचारीमा थुनामा बसेको होइन। तर अहिले पनि एउटा वाडाबाट उनीहरूको पार्टीमा 8वटा 10वटा सिफारिस गर्छ, त्यसैको पार्टीमा धक्का किन? यो हामी पनि कति सचेत छौँ र हामी किन नेपाल मजदुर किसान पार्टी जस्तो अहिले ऋषि सर हुनुहुन्छ, यही धमला सर हुनुहुन्छ, आज फेसबुक युट्युब सबको हात हातमा छ। तर जुन पार्टी इमान्दार छ उसलाई कार्यकर्ता खोज्न, इमान्दार व्यक्ति खोज्न धौधौ परिरहेछ। जो नदी नाला बेचिरहेछ, जो भ्रष्टाचार छ उसको पछाडि आज हजारौँ कार्यकर्ता छ। हामी पनि कहाँ छौँ त? हामी पनि राजनीति गर्ने बेला कहीँ कहीँ दुःख लाग्छ कि हामी जनताहरू त्यही व्यक्तिहरूको पछाडि हिँड्छौँ। किन हिँड्छौँ त त्यस्ता व्यक्तिहरूको पछाडि जो भ्रष्टाचारी गरिरहेछ, जो गरिब मजदुर किसानको छोराछोरीहरूलाई आज लाखौँ लाख युवाहरू विदेशमा छ। आज विदेशमा जति दुःखको काम गर्नुपर्छ त्यो नेपालीहरूलाई गर्नुपर्छ, किनकि तिनीहरूलाई थाहा छ नेपाल देश भनेको गरिब मुलका युवाहरू छन्। आज हरेक घरबाट 10वटा घरबाट एउटा घरका व्यक्तिहरू विदेश छन्। आज 60-70 लाख युवाहरू विदेश छन्।
अब यो कार्यक्रम फेरि हामी समयमा लिएर जान चाहन्छौँ, हामी
म के भन्न चाहन्छु भने हामी साँच्चीकै भने इमान्दार छौँ भने सम्पूर्ण साथीहरूको हात हातमा मोबाइल छ, युट्युब छ, फेसबुक छ, च्यानल छ। यति आज ऋषि सर यहाँ कलैया उपमहानगरपालिकामा आउनुभयो, साँच्चीकै दुःख बुझेर कि कलैया उपमहानगरपालिकाका हाम्रो साथीहरू कसरी बसिराख्नु, कसरी बाँचिराख्नु भएको छ। साँच्चीकै हामी छौँ भने जुन पार्टी इमान्दार छ त्यसमा लागौँ, त्यसको झन्डा उठाउँ, तर जो देश बेचिरहेछ त्यसको पार्टीमा नलागौँ। धन्यवाद।
Thank you.
तर म नेपालीमा कुरा गर्दैन, म बारा जिल्लाको वासी हो, मधेसीमा कुरा गर्छु। किन कि मेरो आमा बुवा दाजुभाइ काका बहिनी आमा जस्तो सबै आएर यहाँ बस्नु भएछ कुरा सुन्नको लागि।
तर यो मेयर साहेबले पुरा हाम्रो टेलिभिजन ऋषि धमलाको सामनेमा उठेर भाग्नुभयो। किन भाग्नुभयो? तर आज लकडाउन भएको थियो, कोरोना भएको थियो, कोरोनामा बजारमा आएर तरकारी दाल सब्जी किन्नमा नुके नुकेर आउने, नुके नुकेर जाने, त्यसलाई समातेर पुलिस जनताले हान्ने, जनतालाई। तर यो जनताले खाद इन्डियाबाट मल ल्याइरहेछ आफ्नो खेतमा बिउ दिनको लागि, जो मेरो बिउमा हुन्छ, मेरो खेतमा हुन्छ, त मेरो जनता मेरो बालबच्चा खान्छ। तर इन्डियन पुलिसले छोडिदिन्छ, तर हाम्रो नेपाली पुलिसले 10-20 रुपियाँ लिएर लात्तले हिर्काएर उसलाई पैसा छिन्छ। तर हाम्रो यो हेर्ने मान्छे कोही पनि छैन। आज हाम्रो जिल्लामा 10वटा 12वटा सांसद छ, कोही सांसदसँग जनतासँग केही मतलब छैन। जनता मेरो भारमा जाओस्, मेरो तलब आओस्, उस्तो उस्तो सांसद छ यहाँ, त्यो सांसदलाई के काम छ हाम्रो जिल्लामा?
अब तपाईँ आफ्नो राख्नुहोस्,
हामीलाई त्यस्तो सांसद मेयर चाहँदैन। म राप्रपा नेपालको मेयरको उम्मेदवार हो। टेलिभिजनमा मलाई अलिक दुःख छ, सबै उम्मेदवारलाई बोलाउनु भयो, मेरो नाम किन नराख्नुभयो? त्यही गुनासोसँग मैले भनेर म हजुरसँग बिदा लिन्छु।
धन्यवाद धमलाजी। सर्वप्रथम त पत्रकार भनेको राष्ट्रको चौथो अङ्ग भनिन्छ। न्यायपालिका, कार्यपालिका, विधायिका र तपाईँको पत्रकार आउँदछ। तपाईँले त्यति मेहनत गरेर यहाँ आइदिनु भयो। स्थानीय तह निर्वाचन 2069 को लागि विशेष कार्यक्रम योजना बारा जिल्लाको सदरमुकाम कलैयामा गर्दै गर्दा उहाँ मेयर साहब, निर्वाचित मेयर साहब हुनुहुन्थ्यो, उहाँ भागेर जानु तपाईँको एउटा निष्ठा उहाँले आघात गर्नुभएको छ। नम्बर 1 भन्नुभयो कि कलैयामा भ्रष्टाचार छैन, भ्रष्टाचार भए बमोजिम काम हुन्छ। अहिले पनि कि नगरपालिकामा गएर कुनै सिफारिस बिना पैसाको कसैले सिफारिस लियोस्, म राजनीति त्याग गर्न तयार छु। नम्बर 1। अर्को कुरा कलैयाको होस्, आन्दोलन गरेको छु। आम जनताले पनि
प्रश्न सोध्नु।
उहाँहरूको पार्टीले कलैया उपमहानगरपालिकामा के के विकास गरेछ, उहाँहरूले के के योगदान गर्नुभएको छ कलैयाभित्रमा, उहाँहरूले बताउनु पर्यो। जितेको व्यक्तिले त सर माने त्यो जनताकै पैसा चलाउने हो, तर तपाईँहरूले यहाँ हेरेछौँ हामीले कि चुनाव लडेर हारेपछि घरमा बस्ने, तर हारेपछि उम्मेदवारहरूको दायित्व के, नेताको दायित्व के, त्यो मैले जान्न चाहन्छु सबै नेता।
ल सबैले मेयरका उम्मेदवारहरूले आफ्नो कुरा राख्नुहोस् है। अब ए हलाइदिनुहोस्, हलाइदिनुहोस्।
हेलो, आज के कार्यक्रम में म स्वागत गर्दछु ऋषि।
घोषणापत्रमा भन्छन् कि यो कलैया उपमहानगरपालिकालाई स्विजरल्यान्ड हामी बनाउँछौँ, तर यो मानमत मटियारमा हेर्नुहोस् दुईटैतिर बन्यो। यो कलैया नगरपालिका राजेश राय यादव मेयर साहेबको कारणले कलैयामा मुटुमा चाहिँ भन्सार कलैया मानमत मटियारमा चाहिँ बाटो बनेको छैन, त्यहाँ धुलो ओढिया छ, त्यहाँ पाउन पानी पटाउन पनि काम भइरहेका छ, यस्तो यस्तो काम पनि भइरहेका छ। यो किन बन्यो सर? यो मानमत मटियारमा बाटो कलैयाको मेन मुटुमा किन बन्न सकेन? तर एउटा म के फेरि भन्छु कि यो कलैयाको राजेश राय यादव मेयर साहेब यो समाजमा बस्ने, चाहे आँट गर्ने, चाहे कुराकानी गर्ने चाहे हिम्मत छैन, त्यही भएर भागेर उहाँ चाहिँ भाग्नु भएछ। यस्तो मेयर चाहिँ हाम्रो कलैया उपमहानगरपालिकामा हुनु हुँदैन। यस्तो म यो सभाबाट चाहिँ म यो कुरा भन्दैछु यो कार्यक्रमबाट।
Thank you so much, thank you so much. अब लास्ट ल भन्नुहोस् नामसहित।
नमस्कार सबैजनालाई, खास गरी प्राइम हेलो हेलो सबैजनालाई नमस्कार। होइन, म सिमराबाट हो, रिता पाठक। खासै मलाई त्यति धेरै त छैन होइन, तर मालपोतमा आउँथेँ पहिलादेखि। यहाँको लगभग आजभन्दा 10 वर्ष अगाडिसम्मदेखि म यहाँ आउने जाने गर्छु। यो राजनीतिक पार्टीहरूको कस्तो हेरेको छु भने लुछाचुँडी मात्रै हेर्छु कि म, वास्तविकता बाहिर गएर गली गलीमा घुमेपछि थाहा हुन्छ होइन। हाम्रो मेयर साहबले अघि भन्नुभयो घन्टाघरको घडी छिटै, विकासमा के आउँछ? के घडी चालु हुने मात्रै विकास हो? रोड बनाउनु मात्रै विकास हो? विकासको सुरुवात कहाँबाट हुन्छ? सुरुवात मेरो हिसाब हर घरको हर बच्चा शिक्षित भएर स्वस्थ भयो भने यो मेरो विचार।
Thank you so much. अब यो कार्यक्रम म तपाईँहरू सबैलाई धन्यवाद दिँदै आगामी दिनमा प्राइम टाइम टेलिभिजनले जनताको बारेमा छलफल गर्नेछ। कलैया उपमहानगरपालिकामा विकास किन हुन सकेन, के कारणले प्रगति हुन सकेन, किन यहाँ भ्रष्टाचार भयो, हामी लगातार बहस गर्नेछौँ। तपाईँ ढुक्क हुनुहोस्। आजबाट सुरु भयो, अब यो अभियान लगातार अगाडि बढ्छ। ढुक्क हुनुहोस्। अब यहाँ कसैले भ्रष्टाचार गर्यो भने हामी नङ्ग्याउनेछौँ, हामी पर्दाफास गर्नेछौँ, हामी छोड्ने छैनौँ। र जनताको विकास र समृद्धिका लागि, जनताको सेवा सुविधाको लागि हामी जस्तो सुकै परिस्थितिमा तपाईँहरूको साथमा रहनेछौँ, आवाज वीरहरूको आवाज बनेर। यहाँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। नमस्कार।
Prime Live.
स्थानीय तह केन्द्रित प्राइम टाइम्स एचडीको चुनावी अभियान,
कार्यकालको समीक्षादेखि उम्मेद्वारका एजेन्डामा जनतासँग बहस,
प्रचारदेखि चुनावी माहौल अनि नतिजा, हरेक पलको हामी।